20 सालमा कवि भानुभक्त ससुरालीका घरै जाम भनी जान्थ्या घरतिरबाट कोस तिनमा थियो कुवा एक अनि। जेठ मास पो रछ घामले कविजीका बाधा गर्यो देहमा, खान्छु पानी भनी गया कवि तहाँ कुवा थियो सेपमा। खाए पेटभरि पानी ताही ती बस्या एकछिन त आराम लिई, कुवामा स्थिरबाट घाँसी जन एक भारी ठुलो घाँस लिई। आयो भारी बिसाई पानी पी खुब ताही बस्यो त्यो पनि, देख्तैमा कविलाई सज्जन भनी ठानेर सोध्यो पनि। कहाँ हो घर आज जानु छ कहाँ कसमा हुनुभो भनी सोधेको सुनि भानुभक्त कविले कामठाम बताया पनि। बाजे सज्जन विप्र पण्डित रछन् भन्या सुनेथ्यो जसै, लाग्यो घाँसी त गर्न पण्डित सरी ज्ञानका कुरा पो तसै। बाजे खानु भएछ पानी अहिले यस्ता बडाले पनि, लाग्यो खुसी मलाई आज मनमा यो काम असल भो भनी। पानी यहीँ थियो चिसो र पहरा देखि छिराको भई, धारो गर्न खडेरीमा त नहुन्या सुकेर सानो भई। कोदालाहरू मात्रले खनी कुवा साध्यै नहुन्या थियो, पानी खानीहरू कनै असजिलो साह्रै भयाको थियो। एकछिन पानी पिएर बस्न पनि ठाम थियो विकटको अति, मैले आग्री लगाई काटी पहरो कुवा खन्याको यति। 10-8 मानिस बस्नलाई सजिलो यति चिठाइदिया, पासमा धन अलि केही भया अरू ठुलो कीर्ति म राख्न्या थिया। मेरो गोठ त्यहीँ पारी भैँसी तिनी हुन् तिनलाई घाँस हाल्दछु, तिनकै गोबरमा गरी अलिअलि खेती जहान पाल्दछु। भैँसीको जिउ घिउ बेची कपडा निर्वाह नुनको गरी, बाजे यही जीविका छ धेर धन पो के हुन्छ घरमा भरी। मै हुँ धन कटछु भनेर हिँड्न्या जन्म्या ती नाङ्गै यहाँ, आँखैले कति देखियो गइसके धन छोडी नाङ्गै कहाँ। तिनको नाम निशान लुप्त हुन गो क्या काम भो धन भई, खान्छन् धन अरूले छ पाप त भन्या रुन्छन् नरकमा गई। कीर्ति हो जनले त राखनु ठुलो घरभित्र धन छाडिता, स्वास्नीका वधुका भदै तक हुनन् आखिरमा खानिता। पानी खानी भला कुवा खनिदिया यति गरे तापनि, मेरो नाम लिएर पानी खुसी भई खानन् कि केही काल भनी। मेरो बुद्धि छ यही भन्या हजुरले के ठान्नु भो आज लौ, जान्छु भैँसी गए परै पुगिसके फर्काउनै पर्छ धौ। यस्ता बात गरी घाँस बोकिकन त्यो घाँसी गएथ्यो जसै, घाँसीका सब बात सुनेर कविको मन त भयो छक तसै। घाँसी ब्राह्मण पन्थ जैसीतिर छन् कुमाई धनका गरिब, सत्सङ्गत सुनि त्यो पुराण गरुडको बात गर्नमा का हरिप।
त्यही बीचमा कविका त त्यो मन विषय जुन भावना पो भयो, त्यही बातका कविता यी पद्य दुई हुन् लोकमा प्रसिद्धै छ जो। भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।